यहाँ नेपालमा रवि लामिछाने नै पहिलो होइन जसले आरोप लागेर चाहिँ संसदमा बोल्दा बोल्दै यहाँ आरोप लागेर होइन, आफैले बनाएको नियम कार्यान्वयन गर्दा सबभन्दा पहिला जेल जाने मान्छेहरू पनि छन्। कानुनभन्दा माथि रवि लामिछाने होइन, कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। फाइल अरूको खोल्छु भन्दा भन्दा आफ्नै फाइल खुल्छ भनेर डराएको मान्छेले अनि त्यसपछि अहिले फाइल खोल्न लागेको बेला गयो भनेर भन्ने कुरा केही अर्थ छैन। यो राजनीति चाहिँ कतिपय कुराहरू चाहिँ विचारधारा भन्दा पनि घटनाक्रमले पनि गाइड गर्दो रहेछ। यो सरकार बन्नेको सैद्धान्तिक भाष्य प्रथम र द्वितीय दल मिल्न हुँदैन भनेर नमिलेको नि त छैन नि, योभन्दा अगाडि पनि मिलेको छ नि होइन। 46 सालको जनआन्दोलन गर्दा नमिलेको भए होइन, 62 63 साल 58मा राजाले
अहिले यस्तै त्यही आन्दोलन गर्दाखेरि जस्तै पिरियड अहिले त्यस्तै हो त।
होइन, म भन्दैछु, राजाले प्रतिगमन गरेको बेला पनि यी मुख्य दलहरू मिलेकै थिए। 72 सालको संविधान निर्माण गर्दाखेरि पनि काङ्ग्रेसको र एमाले दुईटै दल सरकारमा थिए। त्यसकारण यो नौलो कुरा होइन, यो भइरहेको कुरा हो। तर यही काङ्ग्रेस एमालेहरू दुईटा आफू सरकारमा नहुँदा चाहिँ काङ्ग्रेसका एमालेका नेताहरूले के भाष्य निर्माण गरे भने पहिलो र दोस्रो दलको सरकार बनायो भने लोकतन्त्र खतरामा पर्छ भने त्यसपछि मान्छेले पत्याए। अनि त्यसको नाउँमा अर्को साना दलहरूले के गरे, फाइदा पनि लिए, आफूले गरुन्जेल गजब पनि भने। अनि यो जब यो साना दलहरूको अहिले भन्यो भने चुरीफुरी भन्ने कि, अनि त्यसपछि त्यो अघिल्लो दिनसम्म एउटा गठबन्धनमा रहेको प्रधानमन्त्रीले भोलिपल्ट अर्को गठबन्धन जाँदाखेरि पुरानो गठबन्धन थाहा नै छैन भन्ने। अनि अर्को के छ यसमा, एकले अर्कालाई धोका दिँदा दिँदा कसले कतिखेर धोका दिन्छ भन्ने थाहा नहुँदा नहुँदा अलिअलि वाक्क दिक्क भएको बेलामा मान्छेहरूले चाहिँ काङ्ग्रेस एमालेको सैद्धान्तिक रूपमा यो दुईटा पार्टी मित्रवत प्रतिस्पर्धा गरिरहेका पार्टी हुन्, मित्र पनि हुन्। देशको लोकतान्त्रिक आन्दोलनमा दुईटा पार्टी मिलेको बेला नयाँ उपलब्धि पनि प्राप्त भएको छ। तर अहिले जुन भाष्य निर्माण गरेर नेपालको अस्थिरताको कारक जुन दुईटा दल नमिल्दा बनेर अहिलेको अङ्कगणितले यो देखायो, यसले चाहिँ दुईटा दल मिलेर स्थिरता दिने, आर्थिक समृद्धि दिने, विकास दिने र निराशाको मनले व्याप्त भएको नेपालीलाई अलिकति आशाको सञ्चार देखाउने गरी डेलिभरी दिनु पर्यो। अस्ति एउटा अहिले तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ चाहिँ सकारात्मक पाटोबाट नै हेर्दाखेरि कम्तीमा साना दल नभएर ठुला दल मिल्दाखेरि सङ्घीय सरकारको चाहिँ एकै दिन मन्त्रीमण्डल करिब करिब गठन भयो, त्यसले पनि मान्छेले यिनीहरू सुध्रेछन् कि भन्ने गरेका थिए। त्यसपछि त्यो सुध्रेको फेरि कहाँ पुगेन, प्रदेशहरूमा नि यही काम गरिदिएको भन्ने आशा गरेका थिए मान्छे। फेरि प्रदेशमा फेरि गुटको मान्छे, आफ्नो मान्छे, व्यक्तिगत मान्छे बनाउँदा एकैचोटि गर्न सकेन। अघि नै मैले सुरुमा पनि भनेको थिएँ होइन, एउटालाई मुख्यमन्त्री बनाउने भनेर गएको छ, उहाँ मुख्यमन्त्री प्रदेशको प्रमुखको कार्यालय पुग्दाखेरि अर्कोको नाम टिपेक्स लगाइसक्यो।
टिपेक्स लाएर अर्को।
भनेपछि यहाँ काठमाडौँमा हेर्दा, सङ्घीय सरकारमा हेर्दा सुध्रेका ठुला राजनीतिक दल फेरि प्रदेशमा जाँदाखेरि बिग्रिसकेको, छताछुल्लो भएको छ। भनेपछि यो कुरालाई चाहिँ आशाको सञ्चारले मान्छेले हेरेका छन्। अब तपाईँले भनेको जस्तो एकदम यसलाई नेगेटिभ,
तर त्यस्तो आधार त केही देखिन्न नि, काङ्ग्रेस एमाले सुध्रिए पहिलाभन्दा राम्रो काम गर्छन् भन्ने आधार चाहिँ के त?
मैले अघि नै भने घटनाक्रमले 32 सिट ल्याएको र 21 सिट ल्याएको पार्टीको चुरीफुरी यति बढी भयो कि 32 सिटलाई म्याजिक नम्बर भन्ने के गर्ने, एउटा गठबन्धनमा चुनाव जितिसकेपछि त्यो गठबन्धन टिक्न नसक्ने। 79को चुनावमा त यो गठबन्धन चाहिँ संविधानको रक्षाका लागि भनेको कुरा मुसिरमा भएको संविधानको रक्षाका लागि गठबन्धन पुस 10मा टिकेन, पुस 10मा भएको चाहिँ गठबन्धन माघको 26सम्म टिकेन, माघ 26बाट भएको अर्को फागुनको 21-22 गतेखेरि टिकेन।
अब यो चाहिँ 2 वर्षलाई भनेको छ, यो कतिसम्म टिक्छ?
यो 2 वर्ष भनेको कति, अब यो सबै घटनाक्रमले के गर्छ मान्छेहरू, यो पनि धेरै जाँदैन भन्नेमा मान्छेले भाष्य निर्माण गरिसके। अब जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ मूल राजनीतिक दलको नेतृत्वको इच्छा शक्तिमा भर पर्छ। र योचोटि यो पटकको अहिलेको गठबन्धन पनि फेरि एउटै भाष्य बनाइसके, यो गठबन्धन पनि टुट्यो भने यो व्यवस्था चाहिँ जोगिँदैन भन्ने पनि भाष्य भइसक्यो होइन। त्यस कारणले एउटा अमूर्त चिजलाई देखाएर जनताको जुन इच्छा छ छिटो विकास होस् भन्ने र आफ्नो जीवनमा केही न केही सकारात्मक परिवर्तन होस् र आफूले हिजो भोगिरहेको दर्द, हिजो भोगिरहेको दुःख अहिले नपरोस् भन्ने जनमानसको इच्छा आकाङ्क्षा छ। त्यसमा चाहिँ एकदम तड्कारो रूपमा उपस्थित हुन सकेन भनेदेखि त जनताले विकल्प खोज्छन् फेरि।
अनि जस्तो अहिले यो सरकार बन्नु अगाडि अब हाम्रो रवि लामिछाने गृहमन्त्री सहित हुनुहुन्थ्यो र उहाँ बिदा हुँदै गर्दाखेरिमा चाहिँ उहाँले मैले धेरै फाइल खोल्दै थिएँ, तर चाहिँ अब मैले काम गर्न नपाउँदा नपाउँदै उहाँ चाहिँ फाइल खोल्न थालेपछि यो गठबन्धन बनेको हो भन्ने उहाँको चाहिँ दाबी छ। यसलाई चाहिँ के लाग्छ तपाईँलाई?
यस्तो छ। अब यसमा मैले संसदमा उहाँले बोलेको पनि सुनेको हुँ, उहाँले कति मिनट बोल्नुभयो चाहिँ अरू अरू पार्टीका सांसदहरूले पनि बोलेको सुनेको छु। उहाँ 4 महिना जति त सरकारमा हुनुभयो, फागुन चैत वैशाख जेठ असारको 28सम्म होइन? यो 4 महिनाको बिचमा उहाँले कुन कुन फाइल खोल्नुभयो र कुन कुन कुरा मुद्दाको किनारा लाउनु भयो उहाँलाई नै सोध्नुहोस् न, होइन? उहाँ आफै के के कुराले पीडित र प्रताडित हुनुहुन्थ्यो। पार्टी ठुलो कि रवि लामिछानेको पद ठुलो भन्दा उहाँले पार्टीलाई पनि, पार्टीभन्दा रवि लामिछाने ठुलो, रवि लामिछानेले बनाएको पार्टी हो, त्यस कारणले रवि लामिछाने नहुँदा यो पार्टी ठिक छैन भन्न थाल्नुभयो, होइन? यही अहिले उहाँले अहिले जे भनिरहनु भएको छ त्यही कुरा 4 महिनाको बिचमा ड्याम ड्याम फाइल खोलिदिएको भए हुन्थ्यो नि त। फाइल अरूको खोल्छु भन्दा भन्दा आफ्नै फाइल खुल्छ भनेर डराएको मान्छेले अनि त्यसपछि अहिले फाइल खोल्न लागेको बेला गयो भनेर भन्ने कुरा केही अर्थ छैन। यसमा कुनै त्यो आक्रोशको, पीडाको, कुण्ठाको अभिव्यक्ति हो। सरकारमा गएर बच्छु कि भनेको अब चाहिँ के हुन्छ भनेर डराएर दिएको अभिव्यक्ति। काङ्ग्रेसले प्रतिपक्षमा हुँदा जे रवि लामिछानेको विरुद्ध भनेको होइन, सहकारी पीडितको रकम फिर्ता आउनुपर्छ भनेको, त्यो कुरामा काङ्ग्रेसले अर्को नयाँ केही पनि निकालेको छैन। र प्रतिपक्षमा हुँदा जनताको मुद्दा उठाएको पार्टी सत्तामा गएपछि जनताको मुद्दा उठाउनु पर्दैन, जनताको मुद्दाको उठाउने ठाउँबाट समस्या समाधान गर्ने ठाउँमा पुगेको पार्टीले होइन त्यो बेला हामी प्रतिपक्षमा भएर अभिव्यक्ति दिएको अहिले छैनौँ भन्न मिल्दैन। त्यो जे छ त्यसमा खुल्लम खुल्ला रूपमा कानुनी तवरले काम सुरु गर्नुपर्छ।
अब त्यसमा दोषी देखियो भने रवि लामिछानेलाई काङ्ग्रेसको सरकारले यो गृह मन्त्रालयले अगाडि बढाउन सक्ला त?
अरे बाबा, दोषी देखियो भने र चाहिँ बहालवाला मन्त्री नै अदालतको फैसलाले जेल गएको छैनन् भने
अरू मन्त्री जेल जानु र रवि लामिछाने जानु त फरक छ।
होइन।
भगवान मान्छन्, देश एकमात्र के अरे परिवर्तनकारी नेता उहाँ मात्रै हो भन्छन्।
यही तपाईँहरूले होइन, तपाईँहरूले यही त आक्रोश धेरै गर्ने, कुण्ठा गर्ने र आफूलाई केन्द्रबिन्दुमा राखेर देशका अरू तमाम समस्याहरू भाँडमा जाए हो भन्ने मान्छेलाई भगवान् मानिरहनु भएको छ। यो तपाईँहरूको नि प्रब्लम हो। यहाँ नेपालमा रवि लामिछाने नै पहिलो होइन जसले आरोप लागेर चाहिँ संसदमा बोल्दा बोल्दै यहाँ आरोप लागेर होइन आफैले बनाएको नियम कार्यान्वयन गर्दा सबभन्दा पहिला जेल जाने मान्छेहरू पनि छन्। कानुनभन्दा माथि रवि लामिछाने होइन, कानुनभन्दा माथि कोही पनि हुन सक्दैन। कानुनले उहाँलाई दोषी करार गर्यो भने रवि लामिछाने भगवान हो कि मान्छे हो कि के हो भन्ने थाहा छैन, उहाँ जानुहुन्छ
अहिलेको गृह मन्त्रालयमा त हिम्मत छ गर्ला भन्ने विश्वास छ तपाईँलाई?
छ। मैले अघि नै भने प्रतिपक्षमा हुँदाखेरि जनताको जुन मुद्दा चाहिँ यो एउटा व्यक्तिसँग मात्र केन्द्रित छैन, यो मुद्दाले हजारौँ मान्छेहरूको रकम जहाँ राखेको छ त्यो हिनामिना भएको छ, विचलनमा आर्थिक अपचलनमा परेको छ, धेरै मान्छेहरू यसबाट पीडित छन्। त्यो पीडालाई हामीले बोकेको हो भन्ने पार्टी नै अहिले सरकारमा गएको छ। त्यही पार्टी संसदमा बोल्नुभएको चाहिँ रमेश लेखक गृहमन्त्री हुनुभएको छ, उहाँले सत्य तथ्य निष्पक्ष छानबिन गर्छु भन्नुभएको छ, गर्नुहुन्छ, गराउँछौँ र दोषी भए उहाँ कारवाहीको दायरामा कारवाही पर्नुहुन्छ, दोषी नभए निर्दोषिताको प्रमाणपत्र उहाँ आफै खोजिरहनु भएको छ, आउनुहुन्छ, त्यसपछि गएर खुल्ला प्रतिस्पर्धा गर्न हामी तयार छौँ।